सम्पूर्णमा सेवारो। म चाहिँ अर्को भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ बिहानै हामी चाहिँ बजारतिर जाँदैछौँ। अनि 7 बजिसक्यो अहिले चाहिँ बिहानको टाइम। आज शनिबार छुट्टीको दिन। अब यहाँ मेरो आन्टीसँग म चाहिँ जाँदैछु। अब यो भिडियो चाहिँ ढिलो पोस्ट हुनसक्छ। अनि हामी चाहिँ यता बिहानै यतातिर लाग्दैछौँ, बाटो पेदाङ चोकतिर जाँदैछौँ है आज चाहिँ साथीहरू। यता मेरो आन्टीसँग चाहिँ जहिले हिँड्नुपर्ने हुन्छ। यो देखिने सानो गाउँ चाहिँ सिस्ने भन्छ। हाम्रो घरदेखि तल 5 मिनट 10 मिनट तल झर्नुपर्छ। यस्तै छ। हुस्से लागेर पानी कति साह्रो पानी परेको हौ। मेरो आन्टी हुनुहुन्छ, मेरो क्यामराम्यान, एकछिनको लागि क्यामराम्यान हाई भनिदिनु न हौ।
हाई हाई।
हामी चाहिँ कहाँ जाँदैछौँ अरे आज?
पेदाङ।
किन जाँदैछौँ भन्नु न। कति हाँस्नुभएको, नहाँस्नु न हौ क्यामराम्यान। हामी चाहिँ यो हालतमा यसरी जाँदैछौँ साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ पहिला हामी स्कुलदेखि फर्किँदा बस्ने ठाउँ है यो चाहिँ चौतारी। बाटोहरू यस्तो छ। सबैजनाले भिडियो हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। गाउँले जीवन के गर्नु, काम नगरी पनि अब केही के गर्नु, अब काम नगरेर होइन। अब यसो छुट्टीको दिन त गर्नु पऱ्यो, यसो खानेकुरा ल्याउनु जानु पऱ्यो बजारतिर, गाडी आउँदैन, दसैँ लागिसक्यो, बाटो सरसफाइ छैन, पानी पऱ्यो एक हप्ताभन्दा धेरै भइसक्यो, गाह्रो छ मलाई चाहिँ, एकदम गाह्रो छ। हामी चाहिँ यहाँ पहिला स्कुलदेखि फर्किँदा बस्थ्यौँ यो बरमा, अहिले चाहिँ यस्तो भइसकेछ। विद्यार्थीहरू त कोही अब छाटपुट मात्रै हिँड्छ आजभोलि गाउँघरमा। ल है साथीहरू, म चाहिँ पेदाङ हाम्रो बजार यहाँ यो स्कुलमा चाहिँ मैले पढेको हो, 10 कक्षासम्म यहाँ पढेको। पहिला चाहिँ यता यहाँ, अहिले म तपाईँहरूलाई देखाउँछु। अनि हाम्रो पेदाङ बजार चाहिँ यस्तो छ, यो चाहिँ भवन भयो स्कुलकै हो, यतै गाउँघर चाहिँ यस्तो छ। पेदाङ भन्ने ठाउँ चाहिँ राम्रो छ साथीहरू। यो बाटो चाहिँ एकदम चिप्लो दाँदरै दाँदर थियो। अहिले चाहिँ हामी स्कुल पढ्दा पनि यो बनिएको थियो कि थिएन पो, मैले बिर्सिसकेँ। 10 वर्षभन्दा धेर भयो यो बाटो हिँड्नु छोडेकोमा चाहिँ। अब कहिलेकाहीँ बजार गइन्छ, अनि अब 10 कक्षासम्म त यही बाटो हिँड्यो, 5 वर्षसम्म चाहिँ यही बाटो हिँड्यो भनौँ न बिहानै। अब अहिले चाहिँ अब कहिलेकाहीँ सामानहरू किन्नु अब गाडीहरू यता माथि आएन भने चाहिँ हिँड्नुपर्छ यो बाटो। अनि यस्तै छ हालत। अनि यता देख्न सक्नुहुन्छ काबेली खोला है, यो चाहिँ हाम्रो काबेली खोला। अनि यहाँनिर ट्याक्कै यो आँपको बोट छेउमा चाहिँ पुरानो स्कुल थियो। अनि यता तल कति ठाउँ स्कुलहरू सरेर मात्रै हामीले चाहिँ यहाँ तलको नयाँ स्कुलमा पढ्न पायौँ। अनि फाइनल्ली किराना भण्डारी पसल भरे दिनु अरे पुगिसकेको। यहाँ देख्नु भएन पसल चाहिँ। अब कति बेला घर पुग्यौँ हामी, 11 बज्छ आज। धन्यवाद छ यो गाडीमा आएको हामी चाहिँ सरर पेदाङदेखि आनन्द भयो। भारीहरू यहाँनिर लडिरहेको छ हेर्नु न, कुरमुरे नि खानु पायौँ न हामीले।
मैले बसौँ भनेर त गाडी
हाम्रो यहाँ खुदी र के अरे भुसको भारी छ यहाँ, जहिले नबोली। हाम्रो हालत यस्तो छ। ए बाइकवाला ऊ पर हाम्रो काका, ए दाजुभाइको भेट थियो, खै भाइ चाहिँ हो कि कोही क्या हो, कस्तो मेरो क्यामेरामा पसेको हो कि क्या हो। यत्तिको चाहिँ हुनुपर्छ है राइडर ऊहरू, बाइक सिक्नेहरू चाहिँ। यो कुरुमुरे चाहिँ आफ्नो आफ्नो घरमा लगेर खाउँ। कहाँसम्मको यात्रा हौ? कुदाउनु मजाले थाल्नुभएछ है काकाले पनि। यता मेरो माइली बोजूको घर यो चाहिँ। अब हामी चाहिँ भारी बोकेर लाग्नुपर्ने हुन्छ साथीहरू। I'm happy. र हामी चाहिँ यहाँ आएर अघि खानु नपाएको कुरुमुरीहरू खाँदैछौँ। यता चाहिँ फ्रुटी छ, खानु। म पनि यहाँ खाँदैछु। गाडीले ल्याएर मलाई हामीलाई आनन्द भयो। कुरुमुरी त नखानु भन्छ र पनि अब खानु पर्यो नि, कहिले काहीँ खाइन्छ औँसी पूर्णिमा। साथीहरू, म चाहिँ घर पनि आइसकेँ। अहिले हामी चाहिँ गाडीमा आएको नि त, गाडीमा आयौँ अनि टक्क फेरि ठ्याक्कै गाडी पनि भेटायौँ। हामीलाई ढिलो हुन्थ्यो, यति बेलासम्म आउँदैन थियो मलाई। हामी 11 बजी 11:30तिर मात्रै आइपुग्थ्यौँ होला। तलदेखि 9:30मा हिँडेको, 10 बजी चाहिँ गाडीले ल्याइपुऱ्यायो धान्न। अब हाइड्रोको गाडी रहेछ र हामीले चाहिँ त्यसमा आयौँ। अनि म चाहिँ यहाँ आन्टीलाई पर्खिरहेको छु। आन्टी चाहिँ घरमा भाले बाँचेर होइन, डिस्टर्ब गरेर यो भाले धेर भएर नि घरमा। अनि अब आन्टी आएर चाहिँ खाना खाने, म चाहिँ खानाहरू तताउनु पर्ने हुन्छ। अब खाना तताएर यता आगो मरिसकेछ। यहाँ चाहिँ हाम्रो बुहारीले अघि चुल्हा लिपिसकेछ। हामी चाहिँ डेली खाना खाएर चुल्हा लिप्छौँ नि त। अब बिहानै खाना खाएर, बिहान भन्दा पनि खाना खाएर चुल्हा लिप्छौँ। अनि यता हाम्रो बुवाले चुल्हा लिपिसकेको छ। अनि
अब म चाहिँ यहाँ ग्यास बाल्छु, ग्यास बालेर खाना सब्जी पकाउँछु। अनि बल्यो। यता चाहिँ हाम्रो दाललाई चुल्हामा बोडी, ए उल्टो पो घुमाउँदो रहेछु। अनि तताइसकेपछि खानुपर्ने हुन्छ। आजको सब्जी चाहिँ के रहेछ हेर्छु न। के पकाउनु भएको छ मम्मीले? वाउ, ए आज त मम्मीले यहाँनिर नुनआलु कि के को टुसा भन्छ यसलाई पकाउनु भएको रहेछ। मलाई चाहिँ my favourite है यो चाहिँ, मलाई मासुभन्दा पनि यो चाहिँ एकदम मिठो लाग्छ, मिठो हुन्छ यो। है बोडीको दाल पकाउनु भएको होला मम्मीले। अब यसलाई चाहिँ हामी तताएर अनि त्यो एङ्गलमा तातिसक्छ, अनि खानुपर्ने हुन्छ। म चाहिँ यहाँ तताउँदैछु। म थोरै खान्छु। मेरो भातको लिमिट भनेको यति नै हो, धेरै होइन। यो बासी भात त थिएन पो हाम्रोमा। अनि अब म चाहिँ यसरी भात पस्किँदैछु। हाम्रो चाहिँ यति बेला दिउँसोको 11 बजिसक्यो होला आन्टीलाई पर्खिँदा। यो चाहिँ हाम्रोतिर कुकम्बर भन्छ यसलाई, कुकम्बर होइन काँक्रा यो चाहिँ। मिठो पानी सेतो भयो मेरो। खर्सानी धेरै नखानु भन्छ, तर मलाई चाहिँ खर्सानी लिन भातै त्यस्तो यहाँ। ल हाम्रो चाहिँ खानाहरू रेडी भइसक्यो साथीहरू, अब खानुपर्ने हुन्छ। यता चाहिँ मेरो भात, यता चाहिँ मेरो आन्टीको भात।
साथीहरू, अलैँची फालेर चाहिँ बगानहरू चिल्लै छ। म चाहिँ यहाँनिर साह्रो टिप्न आएको जङ्गलमा। अब अल्छी लागेको, घाम पनि लागिरहेछ। निगुरे पो भेटाएँ मैले त, डन्ठे डन्ठे निगुरेलाई चाहिँ ट्र्याक्क ट्र्याक्क भाँचेर चाहिँ अब भरे खानुपर्ने हुन्छ। आज शनिबारको दिन यत्तिको चाहिँ गर्नुपर्ने हुन्छ है। अब यता पनि घाम देख्दै थिएँ। अच्छी अलैँची खासै फलेको रहेनछ यो काकाहरूकोमा। ए यस्तो तिते निगुरे पनि पाउँछ हाम्रो त, तर यो त छिप्पिसकेछ त हौ।
निगुरे मिठो साउनको भन्ने गीतै। आज अब हामी तिन चारजना मात्रै छौँ घरमा, सब्जी पुग्ने रहेछ। आलुसँग मिसाएर खानुपर्ने हुन्छ साथीहरू। यो चाहिँ यति नै त होला नि, चारो भन्ने छैन, बन्द बन्द चिल्लाइ खाएर त्यो माथि भित्तामा चाहिँ छ कि केही परेन छ त। हे दुखी आत्मा, हाम्रो त खासै अलैँची फलेन छ है, तर फलेन छ भन्दा पनि अलि त फलेछ है। कस्तो पाकेको छ कि क्या हौ, छैन रहेछ। हाम्रो चाहिँ असोजतिर मात्रै टिप्छ, त्यही भएर।
मेरो भाइले चाहिँ त्यहाँनिर देखिँदैन। यहाँ मेरो आन्टीको घरमा आइरहेको छु। अनि म चाहिँ यहाँ कति धेरै हल्लु खानु मन पऱ्यो। भोलि पर्सि म त दसैँ मनाएर घर जानुपर्छ, त्यही भएर म चाहिँ यहाँ हल्लु टिपी खान आँटेको। यहाँ कहाँ पो छ? अब गम्बुट लगाएको छु, गम्बुटसँगै पो लड्छु होला हौ। पाक्नु चाहिँ पाकेको रहेछ, तर कसरी टिपी खानु हौ? उफ, माथि रुख भए त अनि मान्नुहुन्छ होला। जुकाएको हौ। छ्या, काँक्रा काट्नु भएको? काँक्रा काट्नु भएको छ? ए सिस्नोको फुल चाहिँ कति धेरै रहेछ त हौ, खानुपर्ने नि। टिपेर हामी लान्छौँ होला भोलि पर्सि। ढेँडोसँग कति मिठो भएको थियो अस्ति।
टिपेर के अरे?
ढेँडोसँग खाने हौ। हामीले कति मकैको ढेँडोसँग कति खायौँ त, हाँस्नुहुन्छ।
होइन, म त टिपेर मलाई दिनु है भनेको रहेछु।
आनन्द स्वर्गभन्दा नि प्यारो हुन्छ यो गाउँ चाहिँ। हाम्रो आजको दिनै यसरी बित्यो। साथीहरू, मैले चाहिँ चारो ल्याएर यहाँनिर राखिसकेँ। अब आज चारो नभएर जङ्गलमा कुद्दा कुद्दा यस्तै दिन। हाम्रो इस्कुसको लहराहरू एकजना काटेको ल्याएँ। म चाहिँ घर पनि आइसकेँ। ल है साथीहरू, चटपटे पनि बनिसक्यो। काँक्रा छ सबै यहाँ, आलु चाउचाउ। गाउँघरमा चाहिँ यस्तै छ। धनियाँ पनि छैन अहिले त, पानी परेर बिजोक छ धनियाँ, दोकानतिरै होला। यता छ हाम्रो बुहारी। अब हामी खानुपर्छ, अहिले खाइसकेपछि भेट्छौँ है। यता चाहिँ मेरो मम्मी सिस्नो आज ढेँडो खाने कि के हो?
ढेँडो खाने।
ढेँडो भन्दा नि सिस्नो र भात पनि मिठो हुन्छ, मकैकोसँग खाने। कति राम्रोतिरको अर्ग्यानिक लोकल काँक्रा एउटा यहाँ फलिरहेछ, अरू चाहिँ कहाँ कहाँ पो छ हौ। हाम्रो त ढिलो फल्छ काँक्राहरू, त्यहाँ दुई तिनवटा कतिवटा रहेछ। त्यस्तै छ साथीहरू। अब चाहिँ मैले बिरा पाक्नु पर्ने हुन्छ।
चारो है।
ल साथीहरू, म चाहिँ अब यति भन्दै आज चाहिँ दिनचर्या यसरी बित्यो। अब यताउता गाउँघरमा यस्तै हो, गाउँले जीवन, कामहरू गर्नै पर्छ भन्दै सबैजनाले हेरेर साथ दिनुहोला भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, म पनि ब्याक दिनेछु भन्दै अहिले चाहिँ यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। Bye bye.